हामीले अहिले यस मन्त्रालय अन्तर्गत रहेको विद्युत प्राधिकरणको 39औं वार्षिक उत्सव मनाउँदैछौँ। यस क्षेत्रमा 39औं वर्ष यो कार्यालय स्थापना भएर आफ्ना काम कारबारहरू अगाडि बढाइरहँदा विश्वको सामु हामी कहाँ छौँ भन्ने प्रश्न छ। तर नेपालका सन्दर्भमा आज यहाँ हामी भनिराखेका छौँ, लोड सेडिङ अन्त भएको छ, यो खुसीको गौरवको कुरा हो। एकजना सचिवज्यूले भन्नुहुन्थ्यो, क्याबिनेटमा मनमोहनज्यू प्रधानमन्त्री हुनुहुँदो रहेछ, यो लोड सेडिङ हुन दिनु हुँदैन भन्नुभएछ। लोड सेडिङ भने के हो भनेर थाहा नभएको कुरा उहाँ सचिवज्यूले भन्नुहुन्थ्यो। पछि व्यावहारिक रूपमा लोड सेडिङको अवरोध प्राप्ति भइसकेपछि हामी त संसारमा धेरै पछाडि रहेछौँ, हामीसँग यत्रो स्रोत छ, साधन छ, यसको सदुपयोग गर्न सकेका रहेनछौँ भनेर म झस्किएँ भनेर मलाई सुनाउनुहुन्थ्यो। त्यसो भएको कारणले आज हामीले खुसी व्यक्त गर्ने कुरा लोड सेडिङको अन्त भनेका छौँ, गाउँमा विद्युतीकरण पुर्याउन सकेका छैनौँ। हामीहरूले लक्ष्य राखेका छौँ, अब एक वर्षभित्र सबै नागरिकको घरमा विद्युत पुग्नुपर्छ, यो सरकारको लक्ष्य हो। यो लक्ष्य अनुसार यहाँहरूको भूमिका अहम हुनेछ र यहाँसम्म आइपुग्दा यहाँहरूले जे जति प्रगति हासिल गरेर यहाँ ल्याइ पुर्याउनु भएको छ, आजको यस सन्दर्भमा म यहाँहरू सबैलाई हार्दिक बधाई शुभकामना दिन चाहन्छु। र खास गरेर आज हामीहरूले सम्मानपत्र दिएका छौँ, बधाई शुभकामना भनेका छौँ, उत्कृष्ट साथीहरू यहाँ हुनुहुन्छ भनेर स्मरण गर्दै गर्दा सबै साथीहरूलाई उत्कृष्ट रहने प्रेरणा मिलोस् भनेर म आग्रह गर्न चाहन्छु। हामीहरूले हाम्रा स्रोतहरूलाई सदुपयोग गरेर आर्थिक हिसाबले मुलुकलाई समृद्ध बनाउन सकिन्छ, यसमा लाग्नुपर्छ भन्ने कठोर नीतिका साथ हामी अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ। लक्ष्यहरू छन्। हामीहरूले अबका 10 वर्षमा 28,500 विद्युत उत्पादन गर्छौँ भनेका छौँ। हामीहरूले भारतलाई मात्रै 10,000 मेगावाट विद्युत बेच्ने भनेका छौँ। यो लक्ष्यलाई अझ बढाएर बङ्गलादेशसँग, अरू छिमेकी राष्ट्रहरूसँग पनि संवाद गरेर यो लक्ष्य बढाउनु छ। हामीसँग स्रोत छ, साधन छ, त्यसको प्रचुर प्रयोग गर्नुपर्दछ। यो सरकार एक्लै सम्भव छैन, सरकार एक्लैले गर्न सक्दैन। हामीले सबै खालका स्रोतहरूलाई उपयोग गर्ने लक्ष्य राखेका छौँ। सौर्य ऊर्जाको कुरा गरेका छौँ, हरित ऊर्जाको कुरा गरेका छौँ। हाम्रो प्राधिकरण जस्तै काम गरिराखेका संस्थाहरूले घर घरमा बत्ती पुर्याउने कुरा गर्नुभएको छ र निजी क्षेत्रले ठुलो सहयोग गरेको कुरा म स्मरण गर्न चाहन्छु। त यो सरकारको लक्ष्य प्राप्तिका निमित्त यहाँहरू सबैको योगदान छ र यो योगदानको उच्च मूल्याङ्कन गर्दै गर्दा हाम्रा भूमिकाहरू हुनुपर्दछ, हामी जिम्मेवार बन्नुपर्छ। हामीहरूले आफ्ना लक्ष्यहरू प्राप्ति गर्दै गर्दा बिर्सिन नहुने विषय के हो भने समृद्ध नेपाल बनाउने भन्ने जुन सपना छ, जुन लक्ष्य छ, त्यो समृद्ध भनेको एउटा गाउँमा बस्ने, झुपडीमा बस्ने, जसले बिहान बेलुका खान नपाउने, छाक टार्न गाह्रो हुने, खाली खुट्टा हिँड्नुपर्ने, एउटै लुगाले वर्षौँ पुर्याउनु पर्ने वर्गलाई सम्झिएर हाम्रो लक्ष्य प्राप्ति गर्नु छ। त्यतापट्टि हामी अग्रपङ्क्तिका नागरिकहरू सचेत हुनुपर्छ। त्यसमा लाग्न म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। हामी हाम्रा सेवा सुविधाका कुरा गरौँला, हामी हाम्रा परिश्रमका कुरा गरौँला, तर समृद्धि शब्द कसका लागि हो, कसरी समृद्ध हुन्छ भन्ने कुरा हामीले नबिर्सिकन काम गर्न पनि म सम्पूर्ण कर्मचारी साथीहरू र हामी दायित्वमा बस्ने हामी सबैलाई म आग्रह गर्न चाहन्छु। खुसीको कुरा हो, हामीले ठुल्ठुला उद्योग धन्दा नभएका देशका मान्छे हौँ, त्यसबाट ठुलो निर्यात गरेर हामीले आम्दानी प्राप्त गर्न सक्दैनौँ। हामीले कृषि क्षेत्रलाई रोजेका छौँ आम्दानीका हिसाबले, तर हाम्रो निर्यात गर्ने वस्तु छैन त्यहाँ। आयात नै अत्यन्तै ठुलो भार मुलुकलाई परेको छ। अर्को पर्यटन क्षेत्र भनेका छौँ। पर्यटनको स्थिति त्यति नराम्रो होइन, तर द्वन्द्वका कारण हाम्रा व्यवस्थित पर्यटकहरूलाई व्यवस्थित गरेर सुरक्षित ढङ्गले ल्याएर आय आर्जन गर्ने कुरामा हामी अझै अलि पछाडि छौँ। तसर्थ यो एउटा क्षेत्र हो जसले मुलुकलाई ठुलो आर्जन गरेर यसको उत्पादनले, ऊर्जाको उत्पादनले मुलुकलाई समृद्ध बनाउन सकिन्छ भन्ने सरकारले पहिलो नम्बरमा यो क्षेत्रलाई सम्झेको छ र हामीले पनि त्यसै अन्तर्गत यसका उत्पादनहरूलाई उपयोग गर्नुपर्ने आजको आवश्यकता छ। हामी लागेकै छौँ र यो लगाइले अझै पुगिराखेको छैन। यो लगाई उत्पादन सँगसँगै हामीले वितरणलाई ध्यान दिनुपर्नेछ, हाम्रो उत्पादनलाई उपभोग गर्नुपर्नेछ। हिजो फरक थियो, हिजो हामीसँग उत्पादन कम थियो, उपभोग बढी गर्नेले बढी तिर्नु पर्थ्यो। अब हामी उत्पादन बढाइराखेका छौँ भने उपभोग गर्नेहरूले बढी उपयोग जसले गर्छ त्यसलाई सहुलियतको व्यवस्था गर्दाखेरि हाम्रो बिक्री कसरी हुन्छ भन्नेतिरको लक्ष्यमा परिमार्जित गर्नुपर्नेछ। यो सायद मूल्य निर्धारण आयोगका अध्यक्षज्यू हुनुहुन्छ, उहाँले यसलाई गम्भीर रूपले लिनुभएको होला। र हामी छिमेकी मुलुकलाई बिक्री गरेर आम्दानी गर्दैछौँ। हाम्रा ठुल्ठुला छिमेकी राष्ट्रहरू हुनुहुन्छ, उहाँहरूको आवश्यकता र हाम्रा आवश्यकताहरूलाई परिपूर्ति गर्न एक अर्काले परिपूरक हुनका निमित्त व्यावसायिक ढङ्गले हाम्रा सम्बन्धहरू अब विस्तार हुनुपर्दछ। राजनीतिक सम्बन्धहरू विस्तार गर्ने प्रधानमन्त्री कार्यालय छ, परराष्ट्र मन्त्रालय छ। यस ऊर्जा तथा सिँचाइ मन्त्रालयले हाम्रा छिमेकीहरूसँग व्यावसायिक सम्बन्धहरू विस्तार गर्न जरुरी छ र यो व्यावसायिक सम्बन्ध अत्यन्तै प्रगाढ रहनेछ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। हामी यो लक्ष्यका साथ काम गर्नुपर्छ। हामीलाई कसैले यहाँ आएर गरिदिने छैन। हामीले खपत बढाउने भनेका छौँ। प्रति व्यक्ति खपत हामी 485 युनिटमा पुर्याउँछौँ यस वर्ष भनेर लक्ष्य राखेका छौँ। यो खपत बढाउनका लागि विद्युतीय साधनहरूको प्रयोग गर्छौँ भनेका छौँ। ती साधनहरू आयात गर्दै गर्दा त्यो खपत बढाउने गरीको हाम्रो संरचना तयार छन् कि छैनन्? त्यसमा हामी एक्लै सबल छौँ कि निजी क्षेत्रको अझ ठुलो सहभागिता चाहिन्छ? जसरी पेट्रोलियम पदार्थहरूको खपत गर्दा विभिन्न ठाउँमा पेट्रोल पम्पहरू राख्ने गरिएको छ, त्यसै गरी सबै ठाउँ स्टेसनहरू, चार्जिङ स्टेसनहरू राख्नका निमित्त नीतिगत हिसाबले नै निजी क्षेत्रलाई सहभागी गराएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। यतातिर पनि काम गर्नुपर्नेछ। हामी उत्पादन बढाउने, उत्पादन बढाउनका निमित्त हामीले खपत गर्ने भन्यौँ, वितरण गर्ने भन्यौँ, बिक्री गर्ने भन्यौँ। बिक्री गर्दै गर्दा हाम्रा ट्रान्समिसन लाइनहरूका अवस्था के छन् यतातिर ध्यान दिनुपर्नेछ। एउटै प्रोजेक्टमा 20-22 अर्बभन्दा बढी खर्च गरेर उत्पादन गऱ्यौँ। उदाहरणकै लागि भनौँ, रसुवागढी प्रोजेक्ट अब ट्रान्समिसन लाइन पुर्याउन सकिया छैन। त्यो काम गराइको तालमेल मिल्या छैन। अहोरात्र खटिएर यी आजका समस्याका चुनौतीका विषयमा छलफल गरेर समाधान हुने गरी काम गर्न हामी लागि पर्नु परेको छ। यो आवश्यकता छ। म प्राधिकरणका सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु, के समस्या हो यसको? जग्गा प्राप्तिको हो, वनको हो, या हामीले जिम्मा दिएको ठेकेदारहरूको हो? यसपट्टि ठेक्का लगाइहाल्यो भनेर सुत्ने बेला छैन। आज कति लक्ष्य अनुसारको आज काम भयो कि भएन भन्ने कुरा दिनै पछि यसको मूल्याङ्कन गरेर त्यो प्रगतिमा पुग्नु छ। हामीले किनभने 10,000 मेगावाट त 10 वर्षमा बेच्ने भनेको छ नि, हामीसँग जम्मा 3200 मेगावाट हाराहारी छ। त्यसमा पनि झन्डै 400 मेगावाट त चुहाट रहेछ। 12% भन्नु भएन, लक्ष्य अनुसार हामीले कम गरेर चुहाट कम गऱ्यौँ त 12%ले हिसाब गर्नुभयो, 12.5%ले भन्दा 400 मेगावाट, 400 मेगावाट विद्युत उत्पादन गर्नका लागि कति खर्च गर्नुपर्छ होला अनुमान गर्न सक्नुहुन्छ? कत्रो ठुलो नोक्सानी छ। यो नोक्सानी पूर्ताल गर्नलाई के गर्नुपर्छ, हामी कति जिम्मेवार हुनुपर्छ होला? एउटा तल्लो तहका, जसले मैले अघि कुरा गरेँ, बिहान बेलुका छाक टार्न सक्ने, जसले 20 युनिट विद्युत पनि खपत गर्न सक्दैन, त्यो न्यूनतम चार्ज 30 रुपियाँ पनि तिर्न नसकेर राति त्यो बत्ती निभाएर लाइन काटेर बस्नु परेको वर्गलाई सम्झिएर हामीले समृद्धिका कुरा गर्नुपर्छ। यो स्रोत हो। त्यो स्रोत उपयोग गर्दै गर्दा त्यो स्रोतमाथिको अधिकार उनको पनि छ भन्ने कुरा हेक्का राख्नुपर्दछ। त्यसरी काम गर्न सक्यौँ भने मात्रै हामीले सन्तुलित आर्थिक समृद्धि गर्न सक्छौँ। यतातिर हाम्रो ध्यान जान आवश्यक छ। अघि डाक्टर आरपी विचाईजीले पनि भन्नुभयो, नीतिगत कुराहरू अब हामीले नगरे कसले गरिदिन्छ, को आएर गरिदिने हो र? त्यता दातृ राष्ट्रहरूलाई भनेका छौँ, सङ्घ संस्थाहरूलाई भनेका छौँ, आर्थिक हिसाबले उहाँहरूको प्राविधिक हिसाबले ठुलो सहयोग रहेको छ। म त्यो पनि स्मरण गर्न चाहन्छु, त्यतापट्टि पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। तर त्यो सहयोग रहँदै गर्दा त्यसको पूर्ण रूपले उपयोग गर्न सक्यौँ कि सकेनौँ, आजको चुनौतीका रूपमै छ। त्यसलाई पूर्ण रूपले उहाँहरूले पनि, सहयोग गर्ने दाताहरूले पनि सन्तुष्टि प्राप्त गर्नु भएको छ कि छैन हामीसँग, त्यतापट्टि पनि हामीहरूले चुनौतीका रूपमा लिएर सुधार गर्नुपर्ने लाग्छ र यतापट्टि पनि हाम्रो ध्यान जान जरुरी छ। त्यो स्रोतहरू उपयोग गर्दै गर्दा निजी क्षेत्रहरूलाई के समस्या भयो त? कहिले यहाँ समस्या, कहिले बिओडीमा समस्या, कहिले प्राधिकरणमा समस्या, विभिन्न निकायहरूमा समस्या, कहिले ऐनका समस्या, कहिले चाहिँ नियमावलीका समस्या, कहिले कार्यविधिका समस्या, यी सबै समस्याहरूको समाधान गर्ने गरी मन्त्रालयले काम गर्नेछ। म त्यो आग्रह गर्न चाहन्छु। त्यसका लागि अहोरात्र खटेर काम गर्नुपर्ने आजको आवश्यकता हो। यो कोही आएर गरिदिँदैन, तपाईँ हामी नै मिलेर गर्ने हो। दायित्वले हामी फरक ठाउँमा होला, तर हामी यो मुलुकको नागरिक हौँ। उच्च शिर राखेर हाम्रा लक्ष्यहरू प्राप्ति हुने गरी काम गर्नु परेको छ। अवसर पनि मिलेको छ अहिले। लामै समय हामीहरूले राजनीतिक अस्थिरताको चपेटामा मुलुकलाई, हामीहरूलाई, जनतालाई खेप्यौँ, भोग्यौँ, पुर्यायौँ, जे भने पनि हुन्छ। अब त्यहाँबाट मुक्त भएर माथि उठिसकेका छौँ। दुईवटा ठुला दलहरू मिलेर सरकार गठन गरेका छ। हँसी मजाकमा राज्यमन्त्रीज्यूले जे जे भन्नुभए पनि उमेरका हिसाबले मभन्दा जेठो हुनुहुन्छ, अनुभव पनि अलिक बढी नै छ। त्यस हिसाबले पनि धेरै कुरा राख्नुभयो यहाँहरूसँग। म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने यो स्थायी सरकार हो र पूर्ण रूपले यसले काम गर्छ र तपाईँहरू त्यो मनोभावका साथ काममा लाग्नुपर्दछ। यो स्थायी सरकारले जनतामा देखिएको निराशापनलाई निराकरण गर्नुपर्ने आवश्यकता छ। त्यो आवश्यकता परिपूर्ति गर्ने दूतका रूपमा तपाईँ हामीले काम गर्नुपर्दछ। हामी त्यो बाहक हो। अब हामीहरूलाई पनि छुट छैन।
उत्पादन गर्ने, उपभोग गर्ने, वितरण गर्ने, हामीले अन्तर्राष्ट्रिय हिसाबमा बिक्री गर्ने, हाम्रा आवश्यकताहरू परिपूर्ति गर्ने। अब हामी सानसाना कुरामा अल्झिने, अल्मलिने हामीहरूलाई छुट छैन। काम गर्ने मान्छेहरूको पनि सम्मान गर्ने, सेवा सुविधाको पनि कुरा गरौँला, तर यो राज्यले लिएका लक्ष्य प्राप्तिका लागि हामीले के गर्नुपर्छ त? हामीले 28,000 विद्युत 10 वर्षमा उत्पादन गर्ने भनेका छौँ। अहिलेसम्म हामीहरूले चाहिँ 10,000 मेगावाटको मात्रै पिपिए गरेका छौँ, जसमा 3200 मेगावाट त उत्पादन भइसकेको छ, 7,000 मेगावाट हाराहारी मात्रै पाइपलाइनमा छ पिपिए भएकाहरू। एउटा प्रोजेक्ट सम्पन्न गर्न हुन त 30-40 वर्ष पनि लागेको छ, मोटामोटी भन्यो भने 5-7 वर्ष त यसै लाग्ने देखिन्छ। भनेपछि यो तालमेल मिलिरहेको छ कि छैन? हाम्रो प्लानिङ, हाम्रो एक्सन, हाम्रो वर्किङ स्टाइलमा तालमेल मिलिरहेको छ कि छैन? एकचोटि बसेर यहाँ सब जिम्मेवार साथीहरू हुनुहुन्छ, सचिवज्यूहरू हुनुहुन्छ, प्राधिकरणका एमडी लगायत सम्पूर्ण जिम्मेवार साथीहरू हुनुहुन्छ। यो तालमेल मिल्ने गरी काम गर्न जरुरी छ। पिपिए बन्द गरेर राख्छौँ अनि हामी उत्पादन गरेर बिक्री गर्ने भन्छौँ, उता लगानी गर्छौँ, उत्पादन हुन्छ, ट्रान्समिसन लाइन छैन। मध्य भोटेकोशीको त्यही हालत छ। ठुल्ठुला आयोजनाहरू अरबौँ खर्च गरेको बुढी गण्डकी, अप्पर अरुण जस्ता आयोजनाहरू अहिले हामी चाहिँ आयोजनाहरूलाई सुचारू गर्न सक्छौँ, तर थन्किएर बसिया छ। अब यस्तो हुँदैन, अब थन्किँदैन, यी सबै आयोजनाहरूमा काम हुन्छ। त्यसो भएको कारणले यो तालमेल मिलाएर काम गर्नुपर्नेछ, यो लक्ष्य हासिल गर्नुपर्नेछ। यो मुलुकको लक्ष्य हो। यो सरकारको नीति अनुसार नै हामी चल्नुपर्छ। हामी अनुशासित, मर्यादित, जिम्मेवार भएर मात्र हाम्रा लक्ष्यहरू प्राप्ति हुन्छन्। यो मन्त्रालय अन्तर्गत, प्रधानमन्त्री कार्यालय अन्तर्गत हाम्रा मन्त्रालयहरू छन्, हामी मन्त्रीहरू हौँ। हाम्रा यी मन्त्रालय अन्तर्गत प्राधिकरण होला, डिओडी होला, नियमन आयोग होला, थुप्रै आफ्ना डिपार्टमेन्टहरू छन्। त्यो छुट्टै निकायहरू होइन, यी सरकारका अङ्गहरू हुन्। यी सरकारका अङ्गहरूले त्यत्तिकै जनताप्रति उत्तरदायी भएर काम गर्नुपर्नेछ। हामीले कुरा गर्ने भन्दा काम गर्नुपर्ने आजको आवश्यकतामा छौँ। हामी यो प्रचारबाजीमा लागेर केही हुँदैन। राम्रा कुरा त गरौँ न, राम्रा कुरा कर्णप्रिय हुन्छन्। हरेक राम्रा कुराका पछाडि सँगसँगै त्यसका पीडा हुन्छन्, त्यसका दुःख हुन्छन् र त्यहाँभित्र नराम्रा कुराहरू पनि हुन्छन्। ती नराम्रा कुराहरू पनि सँगसँगै अगाडि राखेर तिनलाई सिकाइका रूपमा लिएर ती नराम्रा विषयलाई राम्रो गर्नुपर्ने आवश्यकता छ। अघि साथीहरूले भन्दै हुनुहुन्थ्यो ट्रङ्क लाइनको कुरा, विद्युतका पैसा नतिरेका कुरा। विद्युत प्रयोग गरे बापत पैसा तिर्नुपर्छ र त्यसको मूल्य निर्धारण भएको छ। एउटा सामान्य झुपडीमा बस्ने मान्छेले त बत्ती नबाल्दा त 30 रुपियाँ तिरिराखेको छ। भनेपछि प्रयोग गरेको चिज तिर्नु पर्दैन र? सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यही भनेको छ। यो व्यावसायिक साथीहरूको, केही साथीहरूका विषयमा उठेको प्रश्न हो, केही बक्यौताको कुरा हो। मैले पनि त्यही भनिराखेको छु। मैले अहिलेसम्म कसैले तिर्नु पर्दैन भनेर सुनेको छैन। तिर्न पर्ने कुरा कति न्यायोचित छ कि छैन भन्ने कुराको जिम्मेवारी चाहिँ राज्यले लिनुपर्छ। ठिक छ, काहीँ कसैले बदमासी गरेको छ, दण्ड हुन्छ, सजाय हुन्छ, जरिमाना हुन्छ, तर दण्ड, सजाय, जरिमाना घाँटी काटेर हुँदैन। घाँटी काट्ने भनेको अन्तिम कुरा हो। एउटा उद्योगको लाइन काटेर बस्नु भनेको एउटा मान्छेको घाँटी काट्नु सरह हो। घाँटी काटिसकेपछि के बाँकी रह्यो? त्यहाँ श्रमिक होलान्, त्यहाँ तपाईँहरू जस्तै मजदुर होलान्, काम गर्ने मान्छे जेलादारी होलान्, दिनभरि काम गरेर बेलुका खानुपर्ने आश्रित वर्ग होला, त्यहाँ त्यो उसको उत्पादन होला, त्यहाँबाट राजस्व सङ्कलन होला। यदि तिरेनन् भने त जफत गर्ने कानुन छ नि, त्यो कानुनहरूको प्रयोग गर्नु पर्यो। एकैचोटि अन्तिम ठाउँमा पुग्नु भएन भने मात्रै हो, तिर्न हुँदैन, लुटेर खानुपर्छ भन्ने मान्यता सरकारले राख्ला? यस्तो दुष्प्रचार गर्नुहुन्छ। हामी स्रोत साधन हुँदा हुँदै पनि आर्थिक हिसाबले गरिब हौँला, तर मानसिक हिसाबले पनि गरिब हुने प्रति मलाई दुःख लागेको छ। मानसिक हिसाबले गरिब हुन नेपालीहरूलाई छुट छैन, यतातिर लाग्नु हुँदैन। यस्ता दुष्प्रचारमा हामी अल्मलिनु हुँदैन। अब अगाडि बढ्नुपर्छ, हामीलाई कुनै छुट छैन पछाडि फर्किने। 40औं वार्षिक उत्सव मनाउँदै गर्दा सरकारले राखेका लक्ष्यहरू प्राप्ति हुँदैछन् कि छैनन् भनेर आजैबाट हिसाब गर्न थाल्नुपर्छ। म त्यतातिर लाग्न म सबै साथीहरूलाई, जिम्मेवार कर्मचारी साथीहरूलाई आग्रह गर्न चाहन्छु। म यस क्षेत्रलाई नजिकैबाट बुझ्छु। अहिले मैले तल्लो वर्गको कुरा गरिरहेँ। यस मन्त्रालय अन्तर्गत सिँचाइ मन्त्रालय पनि छ, जसले स्रोतकै काम गर्छ। सिँचाइका काम गर्दै गर्दा त्यो स्रोत उपयोग गर्दै गर्दा हामीहरूले विद्युत उत्पादन पनि गरिराखेका छौँ। रानी जमरामा अहिले 4.71 मेगावाट विद्युत उत्पादन भएको छ, प्रयोग भइराखेको छैन। प्रयोग गर्ने हाम्रो संरचना पनि छैन, कसरी गर्ने, कहाँ गर्ने, कसले गर्ने। अहिले भटाभट 30 वर्ष 35 वर्ष हामीहरूले चाहिँ प्राइभेट सेक्टरहरूलाई दिने, त्यस पछाडि सरकारले लिने भन्ने, त्यो लिइसकिसकेपछि त्यसको उपयोग कसरी हुन्छ भन्ने कुराको हामीसँग मूर्त रूप खाका छैन, त्यो खालको तयारी पनि छैन। यो तयारीमा पनि लाग्नुपर्ने आवश्यकता छ। र सिँचाइ मन्त्रालयले त्यो विद्युत उत्पादन गर्दै गर्दा राज्यकै खर्च भएको हो, जनताका टाउकोमा ऋण हो र होस्, जनताका टाउकामा गनेर चाहिँ सहयोग गरेर होस्, आर्थिक सहयोग गरेर त्यो सम्पन्न भएको छ, त्यसको उपयोग गर्नुपर्छ। त्यो उपयोग प्राधिकरणले गर्दाखेरि राम्रो हुन्छ भन्ने मेरो बुझाइ छ। यसमा छलफल गरौँला। हिजो मात्रै स्वास्थ्य मन्त्रीज्यूले मलाई फोन गर्दै हुनुहुन्थ्यो, हामीहरूलाई यो केन्द्रीय सरकारी हस्पिटलमा झन्डै 11वटा जति छन्, विद्युत महसुलमा 50% छुट दिनुभयो भने त्यति नै पैसा हामी थपेर 3 सिफ्टमै हस्पिटल चलाउँछौँ, अर्थात् 24 घन्टा हामी सेवा सुचारू गर्छौँ। त सरकारी हस्पिटल भन्ने बित्तिकै यसै पनि त्यहाँ आउने वर्ग भनेको मैले अघि स्मरण गरेको वर्ग नै बढी हुन्छ। त त्यो वर्गलाई लक्षित गरेर यी कामहरू गर्नुपर्नेछ र यसलाई यो अनुरोधलाई मैले जायज सम्झिएको छ र यसलाई छुट दिने, त्यसलाई पनि प्रयोग गर्ने र हाम्रा त्यो वर्गका जनताहरूलाई पनि 24 घन्टा सेवा उपलब्ध गराउने यस्ता क्षेत्रमा यो उत्पादन भएपछि, आम्दानी भइसकेपछि खर्च पनि तिनकै त्यही वर्गका लागि हुनुपर्दछ। हाम्रा सेवा सुविधालाई मात्रै खर्च भएर हुँदैन नि, तपाईँ हामी त केही न केही प्राप्ति गरेकै मान्छे छौँ नि। त्यसो भएको कारणले म यहाँ सबै जिम्मेवार साथीहरू हुनुहुन्छ, समितिका साथीहरू पनि हुनुहुन्छ, यो स्वास्थ्य मन्त्रालयको विषय मैले गम्भीर रूपले ल्याएको छु। यसमा सकारात्मक ढङ्गले यहाँहरूले सोचिदिनु होला। कर्मचारी साथीहरूको सेवा सुविधा हामीले यति लामोसम्म काम गऱ्यौँ, वास्तवमा हो पनि, उहाँहरूकै कारणले पनि आज गाउँ गाउँमा घर घरमा विद्युत पुगेको छ। त हामी चाहिँ राति 12 बजे पनि उठेर पुग्नुपर्ने, बिहानै 6 बजे पनि यता बत्ती गयो भन्छन्, त्यता भन्छन्, कुदेर पुग्नुपर्ने दैनिक जेलादारी साथीहरूको अझ बढी गुनासो छ। तर हामीलाई चाहिँ प्राप्ति चाहिँ केही नहुने, गएका दिन पैसा पाइन्छ, भोलिपल्ट केही छैन, बिरामी भएको दिन त्यो पैसा ल्यायो खायो सकिजान्छ, के गर्ने अब बिरामी हुँदा नि हुन्न, दसैँ आउँछ, सबै कर्मचारी साथीहरू दसैँ खर्च लानुहुन्छ, हामी चाहिँ रुन्चे मुख लाउँदै घर जानुपर्छ, यस्तो स्थिति छ भन्नुहुन्थ्यो। बडा मार्मिक कुरा छ। त्यस कारणले बोर्डको अध्यक्ष पनि हुनका नाताले यो दसैँ खर्च ती जेलादारीहरूलाई प्राप्त हुने कुरा म आग्रह गर्न चाहन्छु। अहिले कर्मचारी साथीहरूको धेरै माग थिएन। अध्यक्षज्यू नै कता जानुभयो, अघि भन्दै हुनुहुन्थ्यो, धेरै पटक उहाँ अहिले अन्त कामै छोडेर चाहिँ मन्त्रालय बस्न थाल्नु भएको छ। म विभिन्न काममा कहाँ पुगेको हुन्छु, आउँछु बसिरहनु भएको हुन्छ, फेरि कुरा गर्न पाउँदैन, फेरि अर्को काममा गइहाल्छु, फेरि आउँदा पनि त्यहीँ बसिरहनुहुन्छ। होइन तपाईँ जागिरमा चाहिँ जानु पर्दैन काम गर्न भनेको, त्यहाँ गयो भने त मलाई साथीहरूले कुटिहाल्छन् नि भन्नुहुन्छ। यसो नगरिदिनु होला, उहाँकै तर्फबाट पनि भन्छु। उहाँको पनि आग्रह थियो, यो जेलादारीको पनि समस्या भयो भन्ने हुनुहुन्थ्यो। ल अथवा धेरै गर्न नसके पनि भर्खर आएको छु, बुझ्न बाँकी छ, तपाईँले भने जेलादारी साथीहरूलाई दसैँ खर्च चाहिँ उपलब्ध गराउने मैले चाहिँ तपाईँलाई बाचै गरेँ है भनेर पठाएको थिएँ। यो कुरा पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। कर्मचारी साथीहरूले यो घर भाडा चाहिँ लामो समयदेखि हाम्रो वृद्धि भएन भन्ने कुरा पनि राख्नु भएको छ। तीन चारवटा कुराहरू चाहिँ अलिक गम्भीर रूपले उठान गर्नुभएको थियो अध्यक्षज्यू मार्फत। एमडी साहबले पनि धेरैचोटि भन्नुभयो, ल ठिकै छ नि त, उसो भए समय अनुकूल गरौँ, यसलाई चाहिँ 2000 थपेर जाउँ त भन्ने कुरा भएको छ। त्यो पनि भएकै मान्नु होला। अर्को कर्मचारी साथीहरूले यो पर्यटन काज गर्नुको हुँदो रहेछ, यसमा चाहिँ केही पनि पाइएन भन्ने कुरा थियो। त्यो डेली अलाउन्सको विषयमा चाहिँ थपौँ न त भन्ने कुरा गरेको छु, त्यो पनि भएकै मान्नु होला यहाँहरूले। यसमा ट्रान्सपोर्टेसन चाहिँ हुँदैन है, अहिले भार अलि बढी पर्ने भयो होइन, त्यसो भएर यस कुरालाई पनि अब यो अरू एक दुईवटा विषयहरूमा पनि काम गर्ने साथीहरूको गाम्भीर्यतालाई, यहाँहरूको मेहनतलाई हेरेर हामी गम्भीर छौँ। तर कोही अर्थ मन्त्रालयमा, कोही अख्तियारमा अल्मल्यका कारणले अन्य विषयमा हामीहरूले अहिले प्रवेश गरिहाल्न सक्ने स्थिति छैन। यी कुराहरू यहाँहरूलाई प्राप्त हुँदै गर्दा हामी खुसी व्यक्त गर्न चाहन्छौँ। यहाँहरूले अघि उत्कृष्ट भएर सम्मान खाने साथीहरूले जस्तै सबै साथीहरू सम्मानित अर्को 40औँ वार्षिक उत्सवमा हुनुहुनेछ भन्ने कुरा चाहिँ मैले आशा गर्छु र त्यसको कारणले हाम्रा उपलब्धिहरू, सरकारका लक्ष्यहरू प्राप्ति हुनेछन्। यी ठुल्ठुला आयोजनाहरू जो रोकिएर बसेका छन्, यसमा हामी दिनरात मेहनत गर्नेछौँ र यी सबै आयोजनाहरू सुचारू गर्नेछौँ। नीतिगत समस्या छ, ऐन अहिले छलफलको विषयमा छ। फिर्ता लिने कुराहरू प्राइभेट सेक्टरका साथीहरूले भन्दै हुनुहुन्थ्यो, गणेशजी यहाँ हुनुहुन्छ, धेरैचोटि फिर्ता लिनु पर्यो भने फिर्ता लिनु पर्दैन, त्यसमा आवश्यक परिमार्जन गरेर तपाईँहरूकै सहभागितामा संशोधन हुन्छ। हामी अलमल गरेर अब काम गर्दैनौँ, यसको द्रुत गतिमा हामी काम गर्छौँ। अघि योजना आयोगको सदस्यज्यूले पनि भनिसक्नुभयो, अबको यो सरकारलाई र तपाईँ हामीलाई पनि अलमल गर्ने छुट छैन। हामीलाई उत्पादन गर्नु छ, यसको व्यवस्थापन गर्नु छ, वितरण गर्नु छ। यी समस्याहरू तपाईँहरूले बुझ्नु भएको छ। त्यसमाथि सबभन्दा ठुलो त हामीलाई बिक्री गर्नु छ, त्यो पनि अन्तर्राष्ट्रिय बजारमा। र सबभन्दा ठुलो आय स्रोतको क्षेत्र भनेको ऊर्जा क्षेत्र हो भनेर गर्व गर्नुपर्ने छ नेपालले। त्यसका लागि लागौँ। आजको यो वार्षिक उत्सवले आधार प्रदान गर्न सकोस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसो भएको कारणले यहाँहरूले तपाईँ हामी सबैले जिम्मेवार भएर काम गरौँ। प्राप्तिका सँगसँगै हाम्रा कर्तव्यहरू छन् भन्ने कुरालाई बिर्सिनु भएन। अघि कति राम्रो भन्नुभयो हाम्रो राज्य मन्त्रीज्यूले, गाउँमा पोल कतै यता बाङ्गिया छन्, कोही उता बाङ्गिया छन्, तार उता लागेका छन्। यो सुरक्षित खालको विद्युत वितरणमा ध्यान दिनुपर्छ। सुरक्षित क्षति हुनु भएन, मानवीय क्षति, कुनै पनि खालका क्षति हुनु भएन। यति ठुलो आम्दानीका हिसाबले यति धेरै आम्दानी गरिराखेका छौँ भन्यौँ, अनि हाम्रा काम गराइ चाहिँ लापरवाही भयो भने यो पनि क्षम्य हुन्न। त्यसो भएको कारणले यहाँहरू उत्साहित हुनुहुन्छ, मलाई पनि खुसी लागेको छ यहाँहरूसँग बसेर काम गर्ने, अनुभव साटासाट गर्ने मौका मिलेको छ। मुलुक तपाईँ हामीले नै बनाउने हो। आजको यो विद्युत प्राधिकरणको 39औँ वार्षिक उत्सवले 40औँ वार्षिक उत्सवमा पुग्दै गर्दा आज हामीले भनेका कुराहरूको लक्ष्य प्राप्ति गर्न, सरकारले राखेका लक्ष्य प्राप्ति गर्न तपाईँ हामीले अहोरात्र खटेर प्राप्ति गर्नुपर्नेछ र 40औँ वार्षिक उत्सव मनाउँदै गर्दा यो प्राप्ति भयो भनेर खुसी साटासाट गरेर आजको यो जे सेवा सुविधाको कुरा गरिरहेछ यसलाई अझ बढाउन सक्ने गरी काम गर्न सकियोस् भन्ने म सबैप्रति शुभकामना व्यक्त गर्दै आफ्ना मन्तव्यहरू यहीँ अन्त गर्ने अनुमति चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार, जय नेपाल।